कमला दोङज्यूलाई आफ्नो अभिव्यक्तिको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। कमला दोङज्यू।
भूकम्प प्रभावित क्षेत्र अन्तर्गत यो दाप्चा बाल उच्च माविको भवन शिलान्यास कार्यक्रमका सभापति महोदय, यस कार्यक्रममा उपस्थित नेपाल सरकारका शिक्षा मन्त्री आदरणीय शिक्षा मन्त्रीज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका व्यक्तित्वहरू, प्रतिनिधिहरू र पार्टी प्रतिनिधिहरू, तपाईँ सम्पूर्ण अभिभावक विद्यार्थीहरूमा सर्वप्रथम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अभिवादन पनि गर्न चाहन्छु। विशेष गरी यहाँ धेरै वक्ताहरूले भनिसक्नुभयो, हामीले समय प्रमुख अतिथिलाई दिनुपर्छ भन्दा भन्दा यहाँ फेरि हाम्रो पनि केही चाहिँ शुभकामना दिनुपर्ने बाध्यता भयो प्रतिनिधिको नाताले। यसर्थ काभ्रे सेवा समाजले जुन ढङ्गले आफ्नो कामहरू, कार्यहरू, आफ्नो काभ्रेलाई केही गरौँ भन्ने मूल नाराका साथ उहाँहरूको निरन्तरता हामीले कार्यहरू गरेको पाइरहेका छौँ। विशेष गरी यो काभ्रे सेवा समाज यस्तै कार्यक्रमहरू, यस्तै योजनाहरू, यस्तै क्षतिग्रस्त पुनर्संरचनाको निर्माण अघि बढाउँ। विशेष गरी यो समाजलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हामीले यो भवन शिलान्यास गरिरहेको छ। म पनि यहाँको प्रतिनिधि भएको नाताले म शिक्षा मन्त्रालयलाई एउटै मात्र अनुरोध गर्न चाहन्छु कि हाम्रो 14वटा जिल्लाभित्र हाम्रो काभ्रेपलाञ्चोक पनि 7 नम्बरमा परेको छ भूकम्प प्रभावित क्षेत्रको हिसाबले। यसर्थ धेरै विद्यालयहरू तहसनहस भएको छ। धेरै विद्यार्थीहरूको यहाँ हामीले गीत गाएको सुन्यौँ, यहाँ हाम्रै आँखा अगाडि यो विद्यालयको टेन्ट देख्यौँ। यसर्थ न्युजहरू पनि धेरै विषयवस्तुहरू आइरहेको छ, धेरै बजेटहरू निकास हुन सकिरहेको छैन, बालबच्चाहरू चिसोपनले असाध्यै बिरामीको चाप परिरहेको छ। यस्तै चाहिँ पालाहरूमा विद्यालयहरूको सुचारू चाहिँ कक्षाहरू सञ्चालन हुन धेरै समस्या, उपचारको समस्या, स्वास्थ्यको समस्या भएको कारणले विशेष गरी शिक्षा मन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने, अरू जे जे भए पनि तपाईँको पालोमा नेपाल सरकारको शिक्षा मन्त्रीको जिम्मा तपाईँले सम्हालिरहनुभयो। यतिखेर सङ्कटग्रस्त अवस्थामा तपाईँले यो सहज वातावरण र विशेष गरी भूकम्प मैत्री निर्माण गर्नका निम्ति तपाईँले आफ्नो कार्यकालमा यो सङ्कटग्रस्त विद्यालयहरूको पुनर्निर्माणको लागि हामी जनप्रतिनिधिको नाताले तपाईँले के सहयोग गर्नुपर्छ, ऐन कानुन बनाउनको निम्ति तपाईँले के सहयोग गर्नुपर्छ, हामी तयार छौँ। यो जति समाचारहरूमा आइरहेको छ, निकास हुन सकिरहेको छैन भनेको छ, यहाँ हाम्रो आँखा अगाडि यसको चाहिँ बिजोग भइरहेको छ। यसैले शिक्षा मन्त्रीको ध्यान केमा जाओस् भने विशेष गरी विद्यालयहरू पुनर्निर्माणको लागि, भौतिक पूर्व संरचना निर्माणको लागि, बालबच्चाहरूको शिक्षा, स्वास्थ्य विशेष गरी ख्याल गर्नको निम्ति विशेष गरी म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ जिल्ला शिक्षा अधिकारीले भन्नुभयो, शिक्षा भएको ठाउँमा विद्यालय छैन, विद्यार्थी छैन, विद्यार्थी भएको ठाउँमा शिक्षक छैन। हामीले केही समय अगाडि, यो वर्ष, एक वर्ष अगाडि जिल्ला शिक्षा परिषद समितिको बैठक बस्दाखेरि हामीले धेरै सुझावहरू दिएका थियौँ, तर त्यो सुझाव कार्यान्वयन भएको छ कि छैन, यो सार्वजनिक रूपमा जनप्रतिनिधिहरूको के
समक्ष पेश गर्नको लागि निवेदन गर्दै म यहाँ वाचन गर्न चाहन्छु। श्री माननीय शिक्षा मन्त्रीज्यू, शिक्षा मन्त्रालय, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ। शिक्षक दरबन्दी दिलाइदिने सम्बन्धमा उपरोक्त विषयका सम्बन्धमा दाप्चा काशीखण्ड नगरपालिका 10 मा अवस्थित यस बालुजल माध्यमिक विद्यालयमा पुराना गाउँ हाल कक्षा नर्सरीदेखि कक्षा 10 सम्म 504 जना विद्यार्थी अध्ययनरत छन्। यस विद्यालयले विक्रम सम्वत 2066 देखि मावि कक्षा सञ्चालन अनुमति प्राप्त गरी 2067 देखि एसएलसी परीक्षामा सम्मिलित भई 2067 मा चारजना विशिष्ट श्रेणीसहित 98%, 2068 मा 96.29%, 2069 मा 83.97%, 2070 मा एकजना विशिष्ट सहित 89.79% र 2071 मा एकजना विशिष्ट सहित 86।
90 विद्यार्थी उत्तीर्ण गराउन प्रतिशत विद्यार्थी उत्तीर्ण गराउन सफल भएको छ। विद्यालयमा हालसम्म प्रावि स्थायी 6 जना, नेवाबी राहत 3 जना, मावि राहत 1 जना, लेखापाल 1 जना, बाल विकास 1 जना र निजी स्रोतको 3 जना गरी कुल 15 जना कार्यरत छन्। यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि श्रीमान माननीय शिक्षा मन्त्रीज्यू समक्ष कम्तीमा 2वटा मावि शिक्षक दरबन्दी उपलब्ध गराई विद्यालय सञ्चालनमा सहयोग गरिदिन हुन सविनय विनम्र अनुरोध गर्दछु। आशा छ यो हाम्रो यो आशालाई पुरा गरिदिनु हुनेछ। आगे श्रीमानको जो आज्ञा। विवश अध्यक्ष रामकृष्ण अधिकारी, प्रधानाध्यापक श्री नारायण भक्त श्रेष्ठ। यो मागपत्र शिक्षा मन्त्रीज्यू समक्ष यस कार्यक्रमका सभापति एवं यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र नारायण भक्त श्रेष्ठ द्वयलाई बुझाइदिनको लागि म निवेदन गर्न चाहन्छु। नारायण भक्त श्रेष्ठ सर र कार्यक्रमको सभापति एवं यस विद्यालयका अध्यक्ष रामकृष्ण अधिकारीज्यूलाई मन्त्रीज्यू समक्ष माननीय जोरदार एकचोटि तालीले उहाँ यो हाम्रो मागलाई पक्का पनि सम्बोधन हुनेछ भन्ने अभिलाषासहित धेरै धेरै धन्यवाद अध्यक्ष एवं प्रज्यू र धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। म अब मन्त्रीज्यूको धेरै समय नलिकन यहाँ आदरणीय प्रखर वक्ता यस क्षेत्रका माननीय सांसद प्राज्ञिक व्यक्तित्व रामहरि सुवेदी सरलाई बोलाउँदछु।
धन्यवाद आदरणीय उद्घोषकज्यू। बालुजल माविको भूकम्पबाट ध्वस्त संरचना शिलान्यासका भवन शिलान्यास कार्यक्रमका आदरणीय सभापति, विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, नेपाल सरकारका इनर्जेटिक अत्यन्त मैले व्यक्तिगत रूपमा पनि मन पराउने प्रमुख अतिथि माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू, माननीय सांसदज्यू, माननीय विशिष्ट नेपाल सरकारका मन्त्री परिषदका निमित्त सचिवज्यू, मञ्चमा आसीन सबै प्रबुद्ध राजनीतिक व्यक्तित्वहरू र उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा उहाँ आएर यहाँ प्रमुख आतिथ्यता ग्रहण गरेर हाम्रो शोभा बढाइदिनु भएको छ र एउटा ऊर्जा पनि पैदा गर्नुभएको छ। त्यसैले म माननीय प्रमुख यो अतिथि मन्त्रीज्यू लगायत सबै माननीय सांसद लगायत सबै अतिथिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म धेरै कुरा गर्न गइरहेको छैन। तपाईँहरूलाई यही लाग्ला भनेर तपाईँहरूले विद्यालयको स्वर्ण महोत्सव मनाइरहँदा म एकचोटि प्रमुख अतिथि भएर आएको थिएँ। एउटा सन्दर्भमा देउसी खेल्न बोलाउनु भएको थियो र मैले पैसा हालिदिएको थिएँ। कम्तीमा सुरुवातमा एउटा माननीय भइसकेपछि यो विद्यालयलाई मैले पैसा विद्यालय भवन भत्केको आधारमा होइन, भत्केला भनेर पनि थिएन। एउटा कुरा के हो भने यो विद्यालय काभ्रेको राम्रो उच्च सुशासन भएको विद्यालय हो। थोरै दरबन्दीमा मेहनती शिक्षक, मेहनती प्रधानाध्यापक, मेहनती व्यवस्थापन समितिका अध्यक्ष सदस्य र यसलाई सहयोग गर्ने साथीहरू भएको कारण सुशासन मैत्री संविधान बनाउँदा, सामाजिक न्यायसहितको समावेशी संविधान बनाउँदा केही शिखण्डी तराईका शिखण्डीहरूलाई उचालेर भारतीयहरू, अब नामै तोको भारतीय चिनलाई गाली गर्नु भएन, अमेरिकालाई गर्नु भएन, उनले शिखण्डीहरूलाई उचालेर हामीमाथि अहिले हेजमोनी आकाङ्क्षा, प्रभुत्ववादी आकाङ्क्षा गरेर हाम्रो मुलुकलाई भूकम्पले तहस नहस गरेको मुलुकलाई पहिला सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको हिसाबले हामीले जोरदार त्यो अनुचित नाकाबन्दीको विरोध गर्नुपर्छ। हाम्रा सामु भूकम्पले थिलथिलो पालेको जीवनको सामुदायिक भवनहरू, विद्यालय संस्थाहरू, शैक्षिक संस्थाहरू, स्वास्थ्य चौकीहरू, जनताका घरहरू बनाउने काममा सिओ आएको छ। यहाँ हलोअरका एउटा कर्मचारीको नाममा सिओ को राख्ने भनेर यहाँ तपाईँको हलो अड्काउने काम हो, 3 महिना विधेयक अड्काउने काम हो। एकातिर सरकारलाई गाली गर्यो, अर्कोतिर संसदमा हलो अड्कायो। यस्तो द्वैध राजनीति विशेष गरी प्रमुख जिम्मेवार राजनीतिक दलहरूले गर्नु हुँदैन। यस शिक्षा कार्यालयमा काभ्रेको दरबन्दी नभएको नमिलेको पनि यहाँ एमालेको कारणले होइन, एमालेको सभासदको कारणले होइन, माओवादी पार्टीको कारणले पनि होइन, त्यहाँ कुना सभासदको कारणले। पहिलो पार्टी काङ्ग्रेस र त्यसका सभासदहरू, काङ्ग्रेस र त्यसका नेता र शिक्षक संस्था जिम्मेवारी हुनुपर्छ। यहाँ आज मैले तपाईँको सामु भने मोही माग्ने ढुङ्गाउने कारण हुँदैन। उहाँहरूले मिलेको दिन दरबन्दी मिल्यो। बाँकी कुरा मलाई राम्रो याद छ, काभ्रे भन्ज्याङ नवबुद्ध यहाँ काँक्रे पिच खोलिरहनु भएको छ, त्यो पनि हुन्छ, रोसीखोला पुल पनि हुन्छ, तल्लो बाटो पनि बनाइदिन्छु भालुखर्क त्यो जाने। बाँकी सबै कुरा जनताको साथमा हो। यहाँ बोलाउनु होस्। धन्यवाद।
हामी बल्ल त्यो घडी आएको छ। उहाँ त्यस्तो व्यक्तित्व, अत्यन्त आकर्षक व्यक्तित्व, जन्म खोटाङ जिल्लामा, अहिलेसम्मको आफ्नो सम्पूर्ण ऊर्जाशील जीवन देश र जनताको लागि अहिलेसम्म पारिवारिक जीवनमा नहोमिकन, विवाहित नरहिकन जुन किसिमको योभन्दा अगाडिको स्वास्थ्य मन्त्रालय सम्हाल्नुभयो, अत्यन्त हरेक ढङ्गका गर्नुपर्ने कार्यहरूमा अत्यन्त अतुलनीय कार्यहरू जुन सञ्चालन गर्नुभयो, अत्यन्त ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ हाम्रा आजका माननीय स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल सर। आजको प्रमुख अतिथि माननीय शिक्षा मन्त्री, माफ गर्नुहोला, यसभन्दा अगाडिका स्वास्थ्य मन्त्री स्वास्थ्य राम्रो गरिकन शिक्षामा आउनुभएको छ। अहिले मन्त्रालयको जुन अत्यन्त मन्त्रीहरूबाट अत्यन्त आशातीत व्यक्तित्व उहाँ आउँदै हुनुहुन्छ, माननीय नेपाल सरकारका शिक्षा मन्त्री गिरिराज मणि पोखरेल सर।
सभाका अध्यक्षज्यू, माननीय सांसदज्यूहरू, नेपाल सरकारका सचिवज्यू, राजनीतिक दलका मित्रहरू, मञ्चमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरू, आज यो बाल उज्जवल माध्यमिक विद्यालय जो वैशाख 12 र वैशाख 29 को विनाशकारी भूकम्पले क्षतविक्षत बनाएको यो विद्यालयलाई पुनर्निर्माण गर्ने एउटा अठोटसहित जो कार्यक्रम अगाडि बढाउनु भयो र यसको भवनको शिलान्यासको लागि मलाई यो अवसर दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरू, दाजुभाइहरू, भाइबहिनीहरू, आयोजकहरू सबैले जो एउटा आत्मीय ढङ्गले स्वागत गर्नुभएको छ, यसको लागि आभार प्रकट गर्न चाहन्छु। हामीले युगान्तकारी परिवर्तनको संविधान घोषणा गऱ्यौँ। संविधान घोषणा गर्दा गर्दै पनि कतिपय आन्तरिक राष्ट्रियताहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ भनेर संविधान घोषणापछि पनि संविधान संशोधन गर्दै जाने मान्यता बनाएर हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरिसकेपछि उत्पन्न मधेस तराईको परिस्थितिलाई दृष्टिगत गरेर त्यहाँका स्कुलहरूलाई, विद्यालयहरूलाई, कलेजहरूलाई सञ्चालनको लागि 22 जिल्लाको एउटा छलफल भेटघाटको कार्यक्रम सकेपछि म अहिले शिक्षा मन्त्रालयको जिम्मेवारी अन्तर्गत भूकम्प प्रभावित जिल्लाहरूमा प्रवेश गरेको छु। मैले 18 गते सिन्धुपाल्चोकबाट भूकम्प प्रभावित जिल्लाको अध्ययन अवलोकन सुरु गरेँ। ओखलढुङ्गा, खोटाङ, सोलुको शैक्षिक अन्तर्क्रिया सक्दै हिजो रामेछाप, आज काभ्रे र आजै दोलखा, रामेछाप, सिन्धुली, काभ्रेका शिक्षासँग सरोकार राख्नेहरूको एउटा अन्तर्क्रियामा यहाँ आइराखेको बेलामा यो कार्यक्रमको एउटा शिलान्यासको एउटा अवसर प्राप्त भयो। यही सन्दर्भमा म तपाईँहरूको बिचमा छु। यहाँ धेरै कुराहरू उठेका छन्। मैले भूकम्प प्रभावित जिल्लाहरूको कामलाई अगाडि बढाउनको लागि मन्त्रालयमा एउटा छुट्टै एउटा एकाइ PIU भनेर भन्छ, प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट भनेर अहिले निर्माण गरेको छु। त्यसका केही प्रक्रियागत काम बाँकी रहे पनि त्यसको जिम्मेवारी दिएर म अहिले यो अभियानमा हिँडेको छु। मैले जिल्लामा पनि DIU बनाउने भनेर निर्णय गरिसकेको छु। हाम्रो सरकारले विगतमा भूकम्पले पारेको जो असर छ त्यो बहुआयामिक प्रकृतिको छ र त्यसलाई 5 वर्ष लगाएर निर्माण र पुनर्निर्माण गर्ने जो अभियान राखेको छ त्यसमा मैले शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेपछि हाम्रा 8000 शैक्षिक संस्थाहरू जो ध्वस्त भएका छन्, 10,000 केटाकेटीहरू जो प्रभावित भएका छन्, यो शैक्षिक संस्थाहरूलाई सकेसम्म 3 वर्षभित्रै पुनर्निर्माण गरिसक्नुपर्छ भन्ने एउटा सङ्कल्पसहित यो संरचना निर्माण गरेर अगाडि बढेको छु। मैले यता आउँदा आउँदै सुने कि विगतमै गरिएका कतिपय निर्णय शिक्षा मन्त्रालयले लागू गरेको छैन भन्ने सुने। म तपाईँहरूलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु कि हामी अघिल्लो सरकारले ल्याएका नीति कार्यक्रम कार्यान्वयन गर्न भनेर यतिखेर जुटिराखेका छौँ। हामीले छुट्टै नीति कार्यक्रम ल्याएका छैनौँ, हामीले छुट्टै बजेट पनि ल्याएका छैनौँ। जुन ढङ्गले काम हुनुपर्थ्यो ढिला भएको छ। निश्चित रूपमा पालमा बसेर पढ्नुपर्ने, पालमै बसेर पढाउनु पर्ने जुन खालको परिस्थिति छ, वास्तवमा यो दुःखद अवस्था छ। यसलाई चाँडोभन्दा चाँडो यो अवस्थाबाट निकाल्नको लागि एउटा अभियानात्मक ढङ्गले शिक्षा मन्त्रालय अगाडि बढ्न खोजेको छ। मैले यो भूकम्प प्रतिरोधी घरहरू जुन ढङ्गले निर्माण गर्नुपर्ने हुन्छ यसका केही मोडेलहरूको बारेमा हामीलाई सहयोग गर्ने दाताहरूले दिएका केही मान्यताको आधारमा हामी त्यसरी अगाडि बढिरहेका रहेछौँ। मैले यहाँ रविन्द्र पुरीजीहरूले गरेको यो कामको कुरा पनि मैले यहाँ देखेँ। वास्तवमा यतिखेर भूकम्पको पुनर्निर्माणसँगै नेपालको लागि उपयोगी हुने प्रविधि हाम्रो लागि त्यसको बारे पनि छलफल अत्यन्तै जरुरी छ। म यहाँ हाम्रा मान्य साथीहरू हुनुहुन्छ, शिक्षामा सरोकार राख्ने महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। यो पुनर्निर्माणको काम मेरो एकदमै उच्च प्राथमिकता भित्रको काम हो। म माघ 10 गतेसम्ममा 31 जिल्लाको प्रत्यक्ष विवरण तयार पारिसकेपछि विगतमा गरिएका निर्णयलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भने मन्त्री परिषदमा लैजाने गरी म लागि परिराखेको छु। म त्यसैले अहिले यसको बारेमा अरू धेरै कुराहरू अहिले राखिरहन भ्याइराखेको अवस्था छैन। चैतभित्रै एसएलसीको हामीले जाँच गराउनै पर्नेछ। भूकम्पले हाम्रा पढाइलाई प्रभावित गरेको छ। हामीले 240 दिन शैक्षिक संस्था चलाउनु पर्ने, कम्तीमा 190 दिन स्कुलहरूको पठन पाठन अगाडि बढाउनु पर्ने हाम्रा केही मान्यताहरू छन्। प्राकृतिक कारणले र मानव निर्मित कारणले यो दुईटै मान्यताहरूलाई प्रभावित भएको छ। देश असामान्य परिस्थितिमा छ। मैले यसो भनिरहँदा, यी तथ्यहरू राखिरहँदा मन्त्रीको हैसियतले तपाईँहरूलाई अपिल गर्नुपर्ने कुरा के छ भने देश असामान्य परिस्थितिमा हिँडेको बेला हामी सामान्य ढङ्गले हिँड्न सक्दैनौँ। हामीले पनि असामान्य ढङ्गले काम गर्नुपर्छ। हाम्रा नयाँ शैक्षिक मान्यताहरू बनाउनुपर्छ, पढाइका तौर तरिकाहरू बदल्नु पर्दछ, शनिबारका छुट्टीहरू बन्द गरिदिनुपर्छ, शुक्रबार आदि पढाउने खालका यी कुराहरूलाई हामीले ती पुराना मान्यतालाई पनि अहिले परित्याग गर्नुपर्छ। अब यो त एउटा राम्रो विद्यालयमा म आइपुगेको छु। अहिले एसएलसीमा गत केही वर्षदेखि राम्रो परिणाम ल्याइराखेको एउटा राम्रो विद्यालयमा आउँदा एउटा खालको सकारात्मक आफ्नो भाव पनि सिर्जना भएको छ। यस्तै विद्यालय काभ्रेका सबै बनाउनु आवश्यकताहरू छ। त्यसो गर्दाखेरि अहिले यतिखेर शिक्षा क्षेत्रमा नयाँ ढङ्गले छलफलको आवश्यकता छ, पठन पाठनमा नयाँ ढङ्गले छलफलको आवश्यकता छ। प्रधान अध्यापकको भूमिका, शिक्षकको भूमिका, विद्यालय व्यवस्थापन समितिको भूमिका, अभिभावकहरूको भूमिका, विद्यार्थीहरूको भूमिका, सबैका भूमिकाहरू बदलिएका छन्। हामी सबै नयाँ ढङ्गले जान तयार छौँ कि छैनौँ? मैले एउटा अवसर प्राप्त गरेँ। हिजो म विद्यार्थी आन्दोलनमा हिँडेको मान्छे, शिक्षा जनताको अधिकार हो भनेर लडेको मान्छे, मैले संविधान निर्माण गर्ने अवसर प्राप्त गरेँ, मस्यौदा समितिमा बसेर काम गर्ने अवसर प्राप्त भयो। संविधानमा हामीले शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य अधिकार, खाद्य सम्प्रभुता, आवास जस्ता ज्यादै महत्त्वपूर्ण संसारकै अरू कुनै संविधानसँग तुलना गर्दाखेरि पनि माथिल्लो उत्कृष्टको तहमा पर्ने मौलिक हक सहितको एउटा सामाजिक न्यायको व्यवस्था गरिएको संविधान हामीले दिएका छौँ। र संयोग मेरो लागि यो संविधान बनेपछि मैले शिक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको छु। यो बेलामा शिक्षालाई मौलिक अधिकारको रूपमा हेर्दै शिक्षा क्षेत्रलाई पुनर्गठन गर्नु मेरो सबभन्दा महत्त्वपूर्ण दायित्व हो। म कुनै विद्यालयमा जाँदा, कुनै भूकम्प प्रभावित स्कुलमा जाँदा त्यहाँको अहिलेका चाहिँ अवस्थाहरू हेर्दाखेरि मन्त्रीको रूपमा विगतका कुनै सरकारहरूले या मन्त्रीहरूले या राजा महाराजाहरूले जस्तो यो गरौँ त्यो गरौँ भन्ने घोषणा गर्ने परिस्थितिमै म उभिएको छैन। मेरो लागि अहिले माघ 2074 साल माघ 7 गतेसम्म नेपाल संविधान घोषणा पछिको पनि एउटा सङ्क्रमण कालमा रहन्छ। हामी सङ्घीयतामा गएका छौँ। सङ्घीय माथि सङ्घको चुनाव, प्रदेशहरूको चुनाव, स्थानीय तहको चुनाव हुँदै हामी 74 माघ 7 पछि देशलाई नयाँ परिस्थितिमा लैजानको लागि यतिखेर उभिएका छौँ। संविधानसँग मिलान गर्ने गरी 132 भन्दा बढी कानुनहरू, ऐनहरू हामीले निर्माण गर्नुपर्ने आवश्यकता छ। 400 भन्दा बढी पुराना ऐनहरूलाई हामीले नयाँ संविधान अनुरूप बनाउनु पर्ने कुराहरू छ। यो बेलामा एकातर्फ यी कामहरूलाई, संविधानलाई कार्यान्वयन गर्ने यी महत्त्वपूर्ण कामको बिचमा हामी उभिएका छौँ भने अर्कोतर्फबाट आफ्नो भागमा परेको जिम्मेवारीलाई जनताले परिवर्तनको अनुभूति गर्ने गरी कसरी कामलाई लैजाने भन्ने ढङ्गले विशिष्ट प्रकारले पनि सोच्नुपर्ने र सम्पादन गर्नुपर्ने अवस्थाहरू छ। त्यसरी हेर्दाखेरि मेरो पहिलो शिक्षालाई मौलिक अधिकारको आधारमा यसलाई पुनर्गठन गर्ने भनेकै नयाँ शिक्षा नीति निर्माण गर्ने मूल कामको रूपमा रहेको छ। म सबै साथीहरूलाई भन्न चाहन्छु, यहाँका साथीहरूले केही घोषणा होस्, केही दरबन्दीको माग गर्नुभएको छ, यो राष्ट्रिय समस्या हो। यतिखेर यो जुन ढङ्गले हामीले विगतमा शैक्षिक संस्थाहरू निर्माण गर्यौँ, यो यतिखेरको यो बाल उज्जवल माध्यमिक विद्यालयको मात्रै समस्या होइन, देशभरिको समस्याको रूपमा रहेको छ। अस्ति केही दिन अगाडि मात्रै प्रधानमन्त्रीको नेतृत्वमा 6 महिना जतिको सरकारको कामको समीक्षा भयो। शिक्षा मन्त्रीको हैसियतले मैले दुई तीनवटा कुराहरू त्यो बैठकमा राखेको छु। एउटा मैले के राखेको छु भनेदेखि प्राविमा रहेको यो जो दरबन्दी छ त्यसलाई झिकेर निमावि र माविमा लैजानुपर्छ। करिब 10,000 जति दरबन्दी हामी झिक्न सक्ने रहेछौँ। मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, मन्त्रालयलाई पनि यो तयारी गर्न भनेर निर्देशित गरिसकेको छु। हामी त्यो तयारीको प्रक्रियामा छौँ। हाम्रो काम गर्ने तरिका ढिला ढाला खालको छ। हाम्रा काम गर्ने शैलीहरू अत्यन्तै पुराना खालका छन्, जसले गर्दाखेरि जनताका कामहरू जुन तीव्र गतिले लानुपर्ने हो लान सकिराखेका छैनौँ। अर्को कुरा, मेरो मन्त्रालयमा 484 जना उपसचिवहरू हुनुहुन्छ। अनि यस्तो अवस्था रहिराखेको छ कि वास्तवमा उहाँहरूलाई सही ढङ्गले कामको जिम्मेवारी दिएर शिक्षामा मन्त्रालयको जो भूमिका छ त्यसलाई सही ढङ्गले कार्यान्वयन कसरी गर्ने मैले त्यो समीक्षा बैठकमा पनि राखेको छु। मैले बैठकमा पनि भनेको छु, अब हामीले नगर शिक्षा अधिकारीहरू निर्माण गर्नुपर्छ। अघि मान्यज्यूहरूले भन्नुभयो के सहयोग गर्ने, धेरै कुरा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, गर्नुपर्दछ, अरू साथीहरूले पनि गर्नुपर्दछ। अब सङ्घ, प्रदेश, स्थानीय तहमा गएको कारणले गर्दाखेरि शिक्षालाई नयाँ ढङ्गले हेर्ने प्रक्रियामा नगरका शिक्षा अधिकारीहरू निर्माण गर्न सक्यौँ हामीहरूले भनेदेखि शिक्षालाई व्यवहारिक ढङ्गले जनताको बिचमा पुर्याउन सकिन्छ। समस्या झन्डै 34,000 त्यो महिला शिक्षकहरू हुनुहुन्छ बाल विकास केन्द्रमा, 30,000 बाल विकास केन्द्रहरू छन्। एउटा अध्ययनले के देखाएको छ भने एउटा बच्चाले आफ्नो जीवनभरि प्राप्त गर्ने अनुभवको आधा हिस्सा चाहिँ 3.5 वर्षभित्र उसले प्राप्त गर्दछ। क्यालिफोर्निया विश्वविद्यालयको एउटा अध्ययनले देखाउँछ। सहयोगी कार्यकर्ताको रूपमा झन्डै 3000 जति चाहिँ सरकारको सुविधा लिएर सहयोगी कार्यकर्ताले जुन प्रतिकूल परिस्थितिमा काम गरिरहनु भएको छ, मेरो लागि त्यो ज्यादै ठुलो चुनौतीको रूपमा रहेको छ। यसलाई आइएलओको मान्यता अन्तर्गत न्यूनतम पारिश्रमिकता दिँदै त्यो बाल विकास केन्द्रहरूलाई हाम्रो शिक्षाको अङ्गको रूपमा विकास गर्नुपर्ने हाम्रो अगाडि पनि आवश्यकता रहेको छ। यो बाल विकास केन्द्र, त्यस्तै किसिमले आधारभूत शिक्षाको कुरा, विद्यालय तहलाई 9 देखि 12 सम्म पुर्याउनु पर्ने र उच्च शिक्षालाई व्यवस्थापन गर्नुपर्ने, यो सबै क्षेत्रमा चाहिँ चुनौतीहरू रहेका छन्, जिम्मेवारीहरू रहेका छन्। औपचारिक शिक्षा होस्, अनौपचारिक शिक्षा होस्, सबै क्षेत्रमा हामीले ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। अहिले पनि नेपालमा शिक्षामा पाँचवटा समस्याहरू छन्। मैले आफ्नो 18 बुँदे प्रतिबद्धता पत्रमा पनि भनेको छु। पहिलो, अहिले पनि नेपाली जनताले शिक्षामा पहुँच प्राप्त गरिसकेका छैनन्। तपाईँ साक्षर घोषणा भएका जिल्ला हेर्नुहुन्छ भने 23वटा मात्रै जिल्ला छन्। यति ठुलो मात्रामा जिल्लाहरू अहिले पनि साक्षर घोषणा हुन सकेका छैनन्। हामीले 2015 सम्ममा सबैलाई